अर्थमन्त्री विष्णु पौडेलद्वारा सदनमा प्रस्तुत गरिएको बजेटलाई कतिपयले महत्वाकांक्षी बजेट भनेर आलोचना पनि गरेका छन्। सत्तापक्ष दल सम्बद्ध नेताहरूले त्यसलाई निकै नै राम्रो र आदर्शात्मक बजेट भनेर टिप्पणी गरे तापनि विपक्षी दलहरू त्यसको खोइरो खन्नमा लागेका छन्। त्यसै क्रममा नेपाली कांग्रेसका आस मानिएका युवा नेता गगन थापाले आफ्ना कार्यकर्तालाई बजेट कस्तो छ भनेर यसरी विश्लेषण गरेका छन्।
यो बजेटसँग सरकारले गर्ने कामहरूसँग कांग्रेस डराउने भन्ने कुनै कुरै छैन। तर खालि के हाम्रो डर चिन्ता केवल केमा मात्रै हो भने जसरी मधेसको आन्दोलनको विषयलाई लिएर, स्थानीय निकायको निर्वाचन गराउने कुरालाई लिएर, संविधानको कार्यान्वयन गर्ने कुराको विषयलाई लिएर प्रधानमन्त्री जति गम्भीर हुनुपर्ने हो, कुनै पनि विषयमा गम्भीर नहुनु भएको कुरा, बडो हल्का ढङ्गबाट प्रत्येक विषयलाई लिनुभएको कुराबाट चिन्तित छौँ। सरकारले यो अप्ठ्यारो समयमा, भूकम्प र नाकाबन्दी पछिको अप्ठ्यारो समयमा सिङ्गो देशलाई एकजुट बनाएर नेपालमा कम्तीमा जनतालाई अलिकति भए पनि राहतको अनुभूति गराउनु पर्ने बेलामा देशलाई ठूलो अलिकति भए पनि प्रगतिको बाटोमा लिएर जाने प्रयास गर्नुपर्ने ठाउँमा सरकार बरालिएको देख्दा, सरकार सन्किएको देख्दा भने निश्चित पनि हामी चिन्तित छौँ। बजेटको बारेमा एउटा सानो प्रसङ्ग मात्र यहाँहरूको बीचमा राख्न चाहन्छु। एउटा गाउँघरको सानो एउटा परिवारको कल्पना गरौँ। एउटा सानो मध्यमवर्गीय परिवार जसको थोरै खेत छ, खेतमा उसले धान लगाउँछ मुख्यतः, त्यही धान बाली बेच्छ, त्यसको आम्दानीबाट आफ्नो घरमा खर्च पनि चलाउँछ, त्यसकै आम्दानीबाट आफ्नो जीविकोपार्जन पनि गरेको छ। 2-4 वर्षदेखि उसले आफ्नो धान बाली लगाउँदै आएको छ, वर्षौंदेखि लगाउँदै आएको छ। भकारीमा थोरै थोरै धान छ, त्यही धानलाई जोडेर आफ्नो जीवन चलाएको छ। असारमा धान लगायो, मङ्सिरमा काट्यो, कार्तिक मङ्सिरमा काट्यो। काटेको बेलामा किसानसँग के हुन्छ? काटेको बेलामा किसानसँग धानको बजार पनि राम्रै उब्जनी भएको बेलामा किसानसँग प्रशस्त पैसा हुन्छ। भकारीमा धान पनि छ, आफूले जम्मा गरेको धान बेच्यो, प्रशस्त पैसा पनि आयो। तर त्यो पैसाले अर्को वर्ष असारसम्म पुर्याउनु पर्नेछ, घर खर्च चलाउनु पर्नेछ, अर्को वर्ष खेती पनि लगाउनु पर्नेछ, मलको जोहो गर्नु छ, बिउको जोहो गर्नु छ, सबै कुरा गर्नुपर्नेछ। तर ठ्याक्क त्यो बेलामा जतिखेर धान बेचेर हातमा पैसा आएको बेलामा त्यो घरको मुलीको दिमागमा अनेकन कुराहरू आयो। छोराले पल्सर मोटरसाइकल किनिदेऊ भनेको छ। यसो सोच्यो बाले, छोराले माग्यो कि नाथे पल्सर मोटरसाइकल दुनियाँले चढेको छ, मेरो छोरो पनि चढ्छ, छोरालाई किनिदियो। छोरीले आइफोन 6 किनिदियो भने, जब आइफोन 6 कुन ठुलो कुरा हो, छोरीले आइफोन 6 पनि किनिदियो। श्रीमतीले भनेको त अलिकति गरगहना जोड्नुहोस्, श्रीमतीलाई गरगहना पनि जोडिदियो। अरू पनि फरमाइसहरू थियो, अरू पनि फरमाइसहरू उसले पुरा गर्यो। पुरा गर्दै गर्दा आफूसँग भएको धान त सबै बेचिभ्यायो, तर नपुगेको हुनाले छरछिमेकीसँग अलिकति माग्यो, सापट्टि माग्यो। त्यो सापट्टि मागेर पनि उसले सबको फरमाइस पुरा गर्थ्यो। सबले भन्यो यस्तो बाउ पो बाउ त कस्तो गजबको बाउ छ, छोरालाई मोटरसाइकल किनिदिएको छ, छोरीलाई फोन किनिदिएको छ, श्रीमतीलाई गरगहना किनिदिएको छ, बाहिर घुमाउन लिएर गएको छ, नपुगेर छिमेकीसँग मागेर पनि दिएको छ। अरू घरका श्रीमतीले आफ्नो श्रीमानलाई गाली गर्न थाले, छोरछोरीले गाली गर्न थाले, यस्तो बाउ पो बाउ त सब इच्छा पुरा गरेको छ, होला होला भन्ने लाग्यो। मङ्सिर बित्यो, पुस बित्यो, माघ बित्यो, घरको सबै धान सकिसक्यो, छिमेकी करकर गरेर आउन थाले, अस्तिको पैसा फिर्ता ल्याऊ भन्न थाले, बेच्ने कुरा केही पनि छैन। अब त्यही आइफोन 6 बेच्नु पर्यो, मोटरसाइकल बेच्नु पर्यो, श्रीमतीको गरगहना बेच्नु पर्यो, त्यो बेच्दा पनि पुग्दैन। अनि बिस्तारो छोरछोरीले के भन्न थाले भने असारमा मेरो बाउ सनक नसन्किएको भए आज यस्तो अवस्था आउँदैन थियो भनेर भन्न थाले। छरछिमेकीले पनि त्यही भन्न थाले। यो सरकारको बजेट त्यो हाम्रो गाउँको सन्किएको त्यो बा भन्दा फरक कुरा केही पनि होइन। बाँड्न जसलाई पनि मन लाग्छ, आवश्यकता छैन हाम्रो, असीमित आवश्यकता छ। सरकारले मोटामोटी 500 अरब रुपियाँ राजस्वबाट उठाउँछ, 5 खरब रुपियाँ राजस्वबाट उठाउँछ। तपाईँले तिरेको पैसा, मैले तिरेको पैसा, भन्सारमा तिरेको पैसा, हाम्रो सबै कुराबाट उठाउँछ। तर सरकारले यो पटक तलब भत्ता सुविधाबाट मात्रै 600 अरब रुपियाँ बाँड्छु भनेको छ। 500 उठाउँछु, 600 बाँड्छु। त्यो नपुगेको 100 कहाँबाट ल्याउँछु? म ऋण उठाउँछु भने, अहिले भनेको सापट्टि उठाएको जस्तै सापट्टि उठाउँछु भनेको छ। अब म प्रधानमन्त्री भएर आउँछु, म अर्थमन्त्री भएर आउँछु, अनि मैले के गर्छु भने त्यसले 500 उठाएर 600 बाँडेको थियो, म 500 उठाएर 1000 बाँडिदिन्छु। त्यो बाँड्न मलाई पनि आउँछ, माग कति छ कति छ, 500 उठाएर त्यसपछि के गर्छ, त्यसपछि थप्पडी बजाउने फेरि योभन्दा तगडा आयो, 500 उठाएको थियो 1000 बाँड्यो। बाँड्नु हुँदैन भन्ने होइन, हामी वृद्ध भत्ता बढाएको पक्षमा छौँ, हामी गाउँमा पैसा दोब्बर गरेको पक्षमा छौँ। तर हाम्रो कुरा केवल यति मात्रै हो, बाँड्नको लागि जम्मा पनि गर्न सक्नुपर्छ।